नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वराजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट निस्कन चेतावनी दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका क्रममा शरण पर्न आएकाले ज्ञानेन्द्रलाई संरक्षण दिएको भन्दै बकबक गरिरहे जनताले नागार्जुनबाट निकाल्ने चेतावनी दिए। बीपी मार्गलाई रामेछापको खाँडादेवी गाउँपालिका जोड्न सुनकोशी नदीमाथि खैरेनी घाटमा बनेको पक्की पुलको आइतबार उद्घाटन गर्दै प्रचण्डले राजा महाराजाका केही दासहरूले सरकार मात्र होइन व्यवस्था नै फेर्ने बकबक गरिरहेको आरोप लगाए। यदि उनीहरू सचिएनन् भने नसोचेको हविगत हुनेछ, उनले भने। प्रचण्डले जनताको त्याग र बलिदानले ल्याएको व्यवस्थाको सम्मान गरी अघि बढ्न सबैलाई आग्रह गरे। शनिबार एक कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले सरकार होइन व्यवस्था नै फेर्नुपर्ने बताएका थिए। थापाको नाम नलिई नेकपा अध्यक्ष प्रचण्डले जिन्दगीभर तानाशाहहरूको चाकरी गर्नेहरूले अहिले सरकार र व्यवस्थाकै विरोधमा प्रचार गरिरहेको टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वराजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट निस्कन चेतावनी दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका क्रममा शरण पर्न आएकाले ज्ञानेन्द्रलाई संरक्षण दिएको भन्दै बकबक गरिरहे जनताले नागार्जुनबाट निकाल्ने चेतावनी दिए। बीपी मार्गलाई रामेछापको खाँडादेवी गाउँपालिका जोड्न सुनकोशी नदीमाथि खैरेनी घाटमा बनेको पक्की पुलको आइतबार उद्घाटन गर्दै प्रचण्डले राजा महाराजाका केही दासहरूले सरकार मात्र होइन व्यवस्था नै फेर्ने बकबक गरिरहेको आरोप लगाए। यदि उनीहरू सचिएनन् भने नसोचेको हविगत हुनेछ, उनले भने। प्रचण्डले जनताको त्याग र बलिदानले ल्याएको व्यवस्थाको सम्मान गरी अघि बढ्न सबैलाई आग्रह गरे। शनिबार एक कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले सरकार होइन व्यवस्था नै फेर्नुपर्ने बताएका थिए। थापाको नाम नलिई नेकपा अध्यक्ष प्रचण्डले जिन्दगीभर तानाशाहहरूको चाकरी गर्नेहरूले अहिले सरकार र व्यवस्थाकै विरोधमा प्रचार गरिरहेको टिप्पणी गरेका छन्।